नमस्कार, कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
एनआरएनएसँग हजुरको आबद्धता कहिलेदेखि हो खास?
र 2003 सालदेखि नै भने हुन्छ। स्थापना हाम्रो 2000 यहाँ चाहिँ अक्टोबरमा हाम्रो चाहिँ स्थापना भयो भने हामी चाहिँ डिसेम्बरमा हामीले चाहिँ तयारी गरेर तर्फ समिति हामीले चाहिँ बनाइसकेका थियौँ त्यसमा। अनि 2003 साल नै भन्नुपर्छ त्यो उसको हिसाबमा। अनि त्यसपछि हामीले 2004 सालमा एउटा चाहिँ कमिटी गठन गऱ्यौँ। अनि 2004देखि 6सम्म त्यो कमिटीको म सदस्य रहेँ। 6देखि 8सम्म फेरि म दोस्रो कार्यकालको लागि चाहिँ निर्वाचित सदस्य भएँ त्यहाँ। अनि त्यसपछि अनि चाहिँ 8देखि 10सम्म चाहिँ म एनआरएनको चाहिँ राष्ट्रिय समन्वय परिषदको अध्यक्षको रूपमा आएँ। अनि त्यसपछि त्यो एक वर्ष हाम्रो चाहिँ कस्तो थियो भने त्यो अलिकति यो इन्टरनेसनल बडीको र हाम्रो चाहिँ त्यो टाइम मिलाउनु पर्ने हुनाले एक वर्ष बफर थियो। अनि मैले चाहिँ ह्यान्डओभर चाहिँ मेरो चाहिँ भिपीलाई चाहिँ गरेर म चाहिँ प्रमुख सल्लाहकारको रूपमा चाहिँ एक वर्ष गरेँ। अनि त्यसपछि 2011-13 म कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष आइसिसीको। अनि त्यसपछि अनि 13-15 भिपी, अनि अब अहिले पनि वर्तमान भिपी छु।
जस्तो यो संस्थाको आवश्यकताको महसुस चाहिँ किन भयो खास?
संसारभर हामी छरेर बसेका थियौँ। अहिले हामीभन्दा अगाडि अघिल्लो चरणका मुलुकहरूले पनि जस्तो चाहिँ एनआरआई भनेर चाहिँ अब गैर आवासीय अब इन्डियन्सहरू भनौँ, पाकिस्तानीहरूको त्यस्तै, अर्को बङ्गालीहरूको त्यस्तै त्यो हुँदै गयो। अब हामी पहिलो चरणमा एकदम कम सङ्ख्यामा हामी चाहिँ विदेशमा थियौँ, सङ्ख्या बढ्दै गयो, त्यहाँ सङ्ख्या अनुसारको समस्याहरू पनि बढ्दै गयो। अब नेपालीलाई कसले चाहिँ हेर्ने त? अब गभर्मेन्टले पनि डाइरेक्ट चाहिँ त्यसलाई चाहिँ इन्डोर्स गर्न सक्दैन अथवा त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दैन। अनि अब हाम्रो फेरि एकदम चाहिँ त्यो एकदम अब भनौँ अब यो इकोनोमिकल्ली अलिकति हामी यो माइनोरिटीकै कन्ट्रीमै पर्छौँ होइन। अब त्यसलाई अब कोही एक थुकी सुकी हजार थुकी नदी भने जस्तै यसलाई चाहिँ यो बलहरू चाहिँ मिलाउँ, आफ्ना यो लिएका चिजहरू पनि एकअर्कालाई सेयर गरौँ। अनि कमसेकम नेपालीहरू स्ट्रङ हुन्छन्। नेपाली स्ट्रङ हुनु भनेको राष्ट्रको लागि चाहिँ केही गर्छन्। अनि सरकारसँग पनि हाम्रा इस्युजहरूलाई हामी चाहिँ बोल्न सक्छौँ भनेर यो अत्यन्तै यो भावनात्मक रूपमा यो अर्गनाइजेसन यसलाई चाहिँ यो एकदम चाहिँ यो भनौँ नितान्त निस्वार्थ ढङ्गबाट चाहिँ यो अर्गनाइजेसनको चाहिँ सुरुवात भयो।
जस्तो बजारमा चर्चा छ, हजुर जुन जुन पदमा उठ्नुभयो, जहिले उठ्नुभयो, अहिलेसम्म हार्नु भएको छैन, यसमा राज चाहिँ के हुनसक्छ?
अनि यसमा यो जित पनि होइन, हार पनि होइन, धेरै साथीहरूले साथ दिएछन् भन्छु म होइन। अब त्यसमा अब अघि साथीहरूले पनि भन्नुभएको छ, अब चाहिँ अब भवनजी अब लामो समय एउटा मान्छे हुन्छ नि, अब मैले त्यसमा कसैलाई म अघि पनि अब तपाईँको प्रतिपक्षमा हुने, अब पक्ष विपक्ष भन्दै नभन्नुहोस्, यो अर्गनाइजेसनमा त होइन, अब सहयात्री साथीहरू अब त्यसमा चाहिँ भाग ल्या भनेर चाहिँ जाउँ भनेर अब मैले कसैलाई पनि म आजको दिनमा मलाई चाहिँ के भन्छ भने संसारमा मलाई मन नपर्ने मान्छे पनि छैन, मलाई मन नपर्ने खाना पनि छैन कि। त्यो हिसाबले अब आफूले मन पराएपछि त अवश्य नै साथीहरूले मन पराउँछन्, त्यो एउटा चाहिँ गिभ एन्ड टेक त हुन्छ, सायद अब त्यसैको प्रतिफल हो जस्तो मलाई लाग्छ।
जस्तो हजुरले आज अध्यक्ष उम्मेदवारी घोषणा गर्नुभयो, यसपल्टको हजुरको अध्यक्ष के का लागि अलिकति जानकारी पाउनु?
के का लागि भन्दा नि संस्थालाई ड्राइभ गर्नुपर्छ, किनभने संस्थाको अब एउटा यो अधिवेशन सँगसँगै नै नयाँ नेतृत्वहरू चयन गर्दै जानुपर्ने हुन्छ। अब त्यसमा अब अग्रपन्थीमा अब म नै अब यसमा चाहिँ बसेको र धेरै लगाए पनि भएको कारणले गर्दाखेरि धेरै साथीहरूको पनि अब एउटा चाहिँ गइदियोस् भन्ने चाहना र मलाई पनि आफूले अहिलेसम्म चाहिँ गेन गरिरहेको चाहिँ यो यसबाट चाहिँ एक्सपिरियन्सहरूलाई चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ डेलिभर गरौँ भन्ने अब यो दुइटै अब सम्मिश्रणको कारणले म चाहिँ यसमा चाहिँ आएको छु अहिले होइन। अब यसमा अब यो मेजर मेजर इस्युहरू अब अलिकति कस्तो छ भने अब हामीले जुन प्लस पोइन्ट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एउटा ग्लोबल अर्गनाइजेसन भइसकेको छ। हाम्रो चाहिँ स्वतन्त्र राष्ट्रहरूमा एनसिसीहरू छन्। त्यो एनसिसी र आइसिसी बिचको अलिकति अलि त्यो एउटा चाहिँ यो ग्याप होइन, जबकि एनसिसी भनेकै हाम्रो पिलरहरू हुन्, एनसिसीलाई नभइकन आइसिसीको कुनै पनि उनै छैन। अनि त्योलाई अलिकति मेरो चाहिँ उपस्थितिमा अलिकति यो अलिकति नजिक हुन्छ कि, किनभने म विगतमा एनसिसीको प्रेसिडेन्ट पनि भएर काम गरेर पहिलोपल्ट हुँदैछ म नेतृत्वमा आएको खण्डमा, र एनसिसीको प्रेसिडेन्ट नै आइसिसीको चाहिँ प्रेसिडेन्ट, जसले गर्दाखेरि एउटा चाहिँ दुईवटा यो अर्गनाइजेसनको यस्तो इन्ट्याक्ट र एउटा यो बल चाहिँ स्ट्रेन्थ चाहिँ यो नेतृत्वमा हुन्छ कि भन्ने चाहिँ मलाई विश्वास पनि छ, धेरै साथीहरूलाई पनि त्यो विश्वास छ। त्यो हिसाबले गर्दाखेरि अब सबैलाई अब यो एउटा साङ्गठनिक स्ट्रेन्थ यो, अनि त्यसपछि अब यो हामीसँग जहिले पनि कस्तो छ भने अब मिडल इस्टमा धेरै साथीहरू अब हजारौँ त्यहाँ लासहरू त्यस्तो चाहिँ अलपत्र परिरहेका हुन्छन्। गभर्मेन्टसँग एप्रोच गर्दाखेरि पनि यो हाम्रो मेकानिजम त्यति राम्रो।